यति बेला 6 बजेर 55 मिनट गयो अनि म नागामाचीबाट ट्रेन चढ्दैछु कामको लागि। यति बेला म तातेकोशी स्टेसन झरिसकेँ, अब सिधै कामतिर जाँदैछु है त। काम गर्न अगाडि यो एनर्जी ड्रिङ्क पिएँ अनि ब्रेकमा यो खाजाहरू खाँदैछु। कस्तो छ? हेलो हेलो नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई। यति बेला बिहानको 9 बजेर 16 मिनट गयो। काम सकिएसँगै कम्पनीमै 2-3 घन्टा सुतेर यति बेला फर्किँदैछु। अनि यो हो तातेकोशी ट्रेन स्टेसन। अब यहाँबाट नागामाची पुग्छु, नागामाचीबाट साइकलमा सरर रुमतिर, अनि बिचतिर चाहिँ टाइगर भाइको रुमतिर भेट्नु पर्ला। दामी भाइ। ट्रेन हिँड्ने बाटो, ट्रेन चाहिँ आएको छैन रहेछ, टिकट काट्नु पर्यो। हेर्दा यस्तो छ है, यत्रो ट्रेनलाई थाम्छ है यो लिकले। राइट, आयो आयो। उतापट्टिको ट्रेन आयो चाहिँ यति ठुलो हुन्छ त्यही पनि थामिदिन्छ है। सो स्ट्रेन्ज, के के बनाउँछ मान्छेले। ल हेलो हेलो साथीहरू, नागामाची स्टेसन झरिसके। नागामाची स्टेसन झरिसकेपछि अब ठ्याक्क रुम जाँदैछु ल, साइकलमा मुखाइयामा। यसो भाइहरूको रुमतिर जानु पर्यो, के गर्दैछन् केटाहरू, के छ सबैको? I think सबैजना सन्चै हुनुहुन्छ होला है। कस्तो देखिरहेछ हौ, थाहै भएन, राम्रै देखिरह होला भन्ने आशा गर्दछु। वाउ, अस्तिको भिडियो आफैलाई मन पर्यो, जे होस् साइकलबाट जे होस् राम्रै खिच्दो रहेछ क्या है। यहाँहरूलाई कस्तो लाग्यो? यसरी नै चलिरहेछ दैनिकी। काम भएको दिन चाहिँ नाइट जाने हो, साइकल चाहिँ यही नागामाची स्टेसन छेउमा राख्ने हो। अनि मुखाइयामा त यहीँबाट पनि देखिन्छ हौ, पर देखिसकेको छैन त्यो जङ्गलहरू। यो अब मैले चाहिँ यति बेला साइकल नै हाँकिराखेको भएर होइन, एउटा साइकलकै प्रसङ्ग कुराकानी गर्नु पर्यो। हामी ठ्याक्क जापान आइपुग्दाखेरि चाहिँ एकजना साथीलाई साइकल हाँक्न आउँदैन थियो है। आएको फेरि 1-2 हप्तामै फेरि काम पायो क्या। अनि कामको लागि बस चढ्ने ठाउँसम्म जानलाई चाहिँ साइकलमा जानु पर्थ्यो। त्यो साथीलाई साइकल आउँदैन थियो। अब कतिपयले ढिलो साइकल सिक्या हुन्छ नि त होइन, विभिन्न परिस्थितिले गर्दा, ठाउँले गर्दा पनि होला होइन। तराईमा पो अब फेसिलिटी हुन्छ, तराईसम्म हुन्छ, साइकल हाँक्नु पनि सजिलो हुन्छ होइन। पहाडमा अब साइकल कहाँ हाँक्ने के हाँक्ने, हिँडेरै ठिक हुन्छ नि त। एकजना साथी चाहिँ साइकलै सिकेर रहेन रहेछ क्या, तर अब बससम्म जान त साइकल चाहियो, नभए त जागिर छुट्ने भयो भनेर साइकल हतार हतार किनेर दिनरात नभनी 2 दिनमै साइकल सिकेको थियो उसले। एक दिन कति बजेको थियो जापानमा, त्यस्तै 3-4 बिहानको उज्यालो भइसकेको थियो होइन। टिङलिङ टिङलिङ गऱ्यो है, के भयो भनेर यसो उठेर हेरेको त बुढो बिहान 3 बजी पनि पुरै साइकल सिकिरहेको रहेछ क्या होस्टेलको ग्राउन्डमा। त्यो साथी चाहिँ। त्यही साथीको अर्को एउटा प्रसङ्ग पनि छ हौ दामी। जापानमा यहाँहरूलाई थाहै होला, चुलो हुन्छ होइन, ग्यास चुलो। चुलो चाहिँ अब सेकुवा पकाउने पनि हुन्छ क्या, एउटा ग्यास दुईवटा माथि भात पकाउने होइन, दाल पकाउने भइहाल्यो मेन चुलो।
त्यहाँ मुनि पनि एउटा चुलो हुन्छ क्या, त्यसमा चाहिँ अब सेकुवाहरू पोल्ने हुन्छ होइन। अनि उनीहरूको त्यो चुलोमा चाहिँ पुरै त्यो सेकुवा सेकुवा पोलेर नपखाले रहेछ क्या पहिला बस्नेहरूले, तेल रहेछ बोसो भनौँ न। अनि त्यो साथी चाहिँ चाउचाउ प्रेमी, टुपियाम है, टुपियाम खाने, टुपियाम पकाउँदा पकाउँदै सबै ग्यास यताको पनि बाल्यो यताको पनि बाल्यो होइन, त्यो सेकुवा पोल्ने ग्यास पनि बालिदिएछ। अब त्यहाँ सुँगुरको तेल रहेछ, चाउचाउ पकाइराख्दाखेरि चाहिँ चुलोमा पुरै आगो बलेको देखियो है, आगो वारवारी बलो नि, मैले पनि देखेको। अनि आगो लाग्यो आगो लाग्यो भन्यो है, कुद्दै कुद्दै गएँ कुद्दै कुद्दै गएँ म पनि। यस्तो हेरेको त हाम्रो साथीले पुरै चाउचाउ चाहिँ कराईमा बनाएर रहेछ, यसरी दुई हातले कराई र चाउचाउ बोकेर चाहिँ आगो लाग्यो आगो लाग्यो दाइ आगो लाग्यो भन्छ क्या। त्यो सिन सम्झिन्छु अझै, यति हाँस उठ्दैन। आगो चाहिँ आगोभन्दा बुढालाई चाहिँ चाउचाउ प्यारो। अनि आगो त एकछिन आफै मऱ्यो, त्यो तेल भइन्जेल मात्र बलेको रहेछ क्या। आगो लागिराख्दा पनि बुढोले चाउचाउ चाहिँ बोक्न छोडेको थिएन। हामी भए त ए चाउचाउ साउचाउ भनेर भाग्थ्यौँ होला, अथवा होइन अरू केही उपाय अप्नाउँथ्यौँ होला। त्यस्तो प्रसङ्गहरू पनि छ जापानमा। अब फेरि मैले रिसेन्टली थाहै छ तपाईँहरूलाई, अस्ति गङ्गाले चाहिँ चिनी ल्याएको रहेछ दुध खानुलाई होइन, साउथ केटो पश्चिमको। प्रायः अब चाहिँ पश्चिमतिर चिया खाने चलन हुन्छ नि त, हाम्रो फेरि राईहरूतिर चाहिँ चिया भन्दा पनि डाइरेक्ट खाजा होइन, अन्य कुराहरू चिया खासै खाने चलन हुँदैन। नुन सकिएको रहेछ, नुन अर्कै खोल्सातिर राखिदिएको रहेछ। अब नुन र चिनी उस्ता उस्तै, मासुमा जति नुन हाले पनि लाग्दैन यार, यस्तो मिठो बनाइसके। भरे त चिनी डढेर त नुन चिनी बढी भएपछि त त्यो त नि कालो ऊ आउँछ नि, के भन्छ त्यसलाई, कालो सस बन्छ क्या चिनी डढायो भने। मासु त त्यस्तै भइरह। अनि पछिबाट फेरि पखालेर नुन हालेर खाएँ। यस्तो धेरैलाई भयो होला, नुन र चिनीमा झुक्किनुहुन्छ सबैजना प्रायः जापान आउँदाखेरि। भाषा आउँदैन अनि अब खान्जी पनि थाहा हुँदैन, त्यही हो। बोल्दा बोल्दै म त मुखायामा आइपुग्न लागिसकेछ। गजबको छ यो एरिया। ल मनिवा भन्ने ठाउँ रहेछ यो। यो एरिया घुम्दा त लास्टै मजा हुन्छ हौ। यहाँ माथि पनि दामी ठाउँ छ अरे फुलबारी। ल अब ठ्याक्कै यहाँ पारी आएपछि मुखायामा खुल्यो। ठ्याक्कै म आउने बित्तिकै यो ग्रिन लाइट बल्यो। मेरो दिनको सुरुवात भो यादमा तिम्रो फेरि। ल साकुराहरू एकदमै फुल्या छ है। अब यो भोलि भन्नाले बिहिबार कि शुक्रबार चाहिँ साकुरा हेर्न जाने प्लान छ। स्कुलले नै लैजाने हो, हामी आफै गए पनि हुन्छ जान त। धेरै फलेको छ साकुराहरू। तपाईँको जुनै एउटा गार्डन अथवा कोवेन भन्छ क्या, पार्कमा गए पनि हुन्छ, साकुरै साकुरा छ। फुल्ने बेला भइसक्यो। अब सेन्दाईको पालो, मियागी केनको पालो रहेछ फुल्ने यो हप्ता चाहिँ। भन्नुको मतलब चाहिँ साकुरा चाहिँ तपाईँको पश्चिमबाट फुल्दै फुल्दै पूर्वतिर आउने रहेछ क्या, अनि लास्टमा गएर होक्काइदोमा गएर सकिने रहेछ। होक्काइदोमा चाहिँ लास्टमा फुल्ने रहेछ साकुरा। अब यही भित्र त हो मेरो एरिया। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। वास्तवमा है पुरानो पुरानो गीतहरू नै बवाल हुने क्या। एउटा मान्छेको यादले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले फरक पार्दछ जिन्दगीमा। फ्याक्ट कुरा हो यार यो त, यसलाई धेरै विश्लेषण नगरौँ है। म त आइपुगेँ हाम्रो एरिया होइन। सुरुमा टाइगर भाइहरूको रुममा जानु पर्यो, के गर्दैछ केटाहरू। यहाँ नि एउटा सानो पार्क छ, अस्ति म पसिसकेको छु। सेम सेम घर छ यार यो एरियामा। खान्जी पनि ओनाजी के छ त्यो सानो पार्क। ल हेर्नु, देखियो कि देखिएन? छातीमा टाँसेको छु क्यामेरा, घुम्नै मिल्दैन। म यत्तिकै टिकटकमा देखिरहेको हुन्छु यार, त्यो हुन्छ नि जापानमा चाहिँ एउटै रुममा बस्ने साथीहरू नमिलेको देख्दाखेरि ज्यादै ऊ हुन्छ यार। म एक्लै छु, म एक्लै सङ्घर्ष गर्छु, मेरो साथी कोही छैन, मेरो साथी छाया हो भन्ने टाइपको कुरा गरेको देख्छु। त्यो हुन्छ नि भर्खरका भाइहरूले कस्तो भने अब हो, आफ्नो लागि आफै मोटिभेसन हो, आफूले नगरी त हुँदैन होइन। तर आफूसँग मन मिल्ने साथीहरू चाहिँ बनाउनु पर्छ है। आफूसँग मन मिल्ने साथीहरू भयो भने चाहिँ पावर आउँछ क्या। म एक्लै हुँ, एक्लै गर्छु भन्नु त्यो कन्फिडेन्स ठिकै हो, तर विदेश जस्तो ठाउँमा कहिलेकाहीँ के आइपर्छ पर्छ होइन, साथीहरू चाहिन्छ। मैले दिने सुझाव भनेको नेपाली कम्युनिटीसँग बोन्डिङ राम्रो गर्नु पर्यो। रुमको साथीहरू मिलेन भन्ने ठिक छ त, अरू मन मिल्ने साथीहरू त भेट्न सकिहालिन्छ नि होइन र? हो, त्यसरी पनि सोच्नुपर्छ। तर आफ्नो लागि चाहिँ आफैले नै गर्ने हो, तर मन मिल्ने साथीहरू चाहिँ बनाउनुपर्छ। आस्था स्टोर यता माथि हो राजेन्द्र भाइहरूको रुम, टाइगरको क्या, चिन्नुभयो होला। ल हो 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 हो, टाइगरले पनि भन्दै थियो अस्ति, साथीहरू मिलेनन् भने जापानै बस्न मन लाग्दैन भनेर। ठिक छ, एउटा साथी मिल्दैन, त्यस्ता साथीहरू त बन्दै जान्छ होइन। आफ्नो नेचर अनुसारको चाहिँ साथीहरू आफै बन्दै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। साथी टिक्ने नटिक्ने आफूमा पनि भर पर्छ कतिपय प्रसङ्गमा चाहिँ। अनि कतिपय साथीहरू त टेढोमेढो पनि हुन्छन्, उनीहरूसँग सङ्गत नगरेकै राम्रो हुन्छ। यो टाइगर केटाहरू ठिक छ, के गर्दैछन् त केटाहरू? ओ मेरो भाइहरू, टाइगर केटाहरूको रुम आइयो।
Welcome छ। धेरै पैसा
यो कति खर्च भयो केटाहरूको यो पटक रुम सर्दा?
हाम्रो के नगर्नु यार, 1 लाख रुपियाँ चाहिँ ट्युब गर्छ, कता बेड हाल्नै छ भने यार।
1 लाख त मेरो पनि गाह्रै छ यार।
यो रुम मात्रै डेकोरेसन गर्न आँखा 1 लाख रुपियाँ जान थाल्यो भन्दा यार।
ल है ल है, भाइरल टाइगर। अब यहाँ केटाहरूले अब टक्क बेडहरू राख्छ।
अझ किबोर्डमा चाहिँ बेचु छ क्या, बेचु बेचु छ अझ यो।
ओके, कस्तो छ त यो छातीमा लाउने?
नभए
ठिक छ नि होइन? अब एकछिन गिटार बजाउनु पर्यो यार, उही सुतेर आइदिएको काममै।
ए मस्त। किन कामबाट आउनुभयो?
आज नि काम छ तिम्रो मेरो? आज छिटो जाने, अस्ति ढिलो भयो।
तपाईँ चिन्ता नगर्नु, तपाईँले मिठो बनाएर खाए भएन 84 व्यञ्जनको।
ल मैले अघि भने नि, जापानमा साथीहरू बनाउनुको फाइदा।
अहिले गेस नदियो भने अहिले फोहोर छ।
खाना खानासाना पकाउनु मन लागेन भने आउनु पाइयो।
टक्क है।
एक्लै कहिलेकाहीँ बिरामी हुन सकिन्छ होइन।
ए नै नै नै, मेरो त नै यार, म त त्यस्तो छैन, म मेरो लागि भन्ने होला नै, म आफू बनाउनु त।
होइन होइन, गङ्गाहरू ठिक छ। के हो खाने नि, साथी बनाउनुको फाइदा अर्को पनि यो पनि छ।
पाउ चिया पकाउनु, चिया खाउनु यार, चिया बनाएको म तरकारीको तयारी गर्छु।
यो खानु खाना सिधै कामबाट आएर अब भात पनि यहाँ खाइदिन्छु।
सब उता होस्टेलमा हुँदाखेरि चाहिँ खानाको उयो हुन्छ, यहाँ त बिहान बेलुका जहिले खाना है मतलब छैन। ल यहाँ त खानै मन लागिहाल्छ है होस्टेलमा, भोक पनि त्यस्तै लाग्छ।
दामी छ यार यो। त्यसमा चाहिँ घिउ हालेर खानुपर्छ।
यसलाई फ्रिजमा राख्ने।
ओसिन छ फ्रिजमा राख्छ, कहाँ सिक्छौ है तिमीहरू यार। तपाईँ नुहाउने नुहाउने आइडिया नला हो ओसिन।
केटा हो, साकुरा हेर्नु जानुपर्छ यार अब।
अहिले जाउँ न आज।
कुरा होइन,
आज मजा यार।
आज तपाईँहरूको यासिमै छैन है मेरो।
विदेशको ठाउँमा सङ्घर्ष आफैले गर्ने, आफैले पढ्ने हो होइन। तर मर्दा पर्दा, बिरामी हुँदा अनि केही सरसहयोगको लागि साथी आवश्यक छ। टक्सिक साथी होइन, राम्रो साथी। यही हो मेरो सुझाव।
भात।
गङ्गा, अरू अरू खाँदा त क्रिम जस्तो हुन्थ्यो त दही त।
हजुर हजुर,
अरू अरू प्याकेटको खाँदा क्रिम जस्तो हुन्थ्यो क्या, चिल्लो चिल्लो हुन्थ्यो।
अँ यो त है, यो त्यो मतलब हाम्रो गाउँघरतिर
यो दही त सेम प्योर भैँसीको दही जस्तो रहेछ।
चुरोट खाएर फोक्सो कालो भयो कि, अब मेडिकल आउँदैछ, अलिकति सेतो बनाऊ भनेर।
के मेडिकल?
गएको मेडिकल आउँदैछ त अब 2-4 दिनमा।
ए हो,
कालो भयो जस्तो लाग्यो।
सबैभन्दा हेल्दी त म हुन्छु होला यार।
तपाईँले अहिलेसम्म दुध खाएको छ बढी दही खाछ?
मैले दही नै खाएको होला हौ, मलाई दुध मन
छाइ बढी खा मैले त।
दुध खानु लागेन?
पर्दैन।
दुध
दुध त मेरो त बिहानै बिहानै हो।
दुध त खाइयो अब, कति खाएँ खाएँ नि यार,
ए
म त छाइ खान्छ, छाइ भन्नु थाहा छैन, मही मही
के थाहा हुनु।
हाम्रोतिर छाइ भन्छ कि त्यो खान्छ।
यो दहीलाई नै मही बनाउनु पनि मिल्छ पानी हालेर होइन, अथवा तिम्रो दहीबाट तर निकाल्ने, घिउ निकाल्ने अनि बाँकी रहेको मही होइन, त्यही हो नि त।
यसलाई मुछेले
फोन आयो थियो चुरोटको लागि होइन? फोन आउँछ, त्यहाँबाट फोन आउँछ भने कि
अब लाइभमा पनि पच्चौँ पऱ्यो नि त।
ओहो, बफको के अरे सिकुटीको अचार खान लाग्यौँ है हामी। भनेपछि तिमी पहिला खाँदैन थियौ होइन त?
यहाँ खाँदैन, यहाँ खाँदैन।
सिकुटी भन्दा नि त खोर्सानी हाल्ने हो क्या
त्यही त पिरो छैन यो खुर्सानी पनि पिरो छैन क्या।
है?
खुर्सानी यति यस्तै हो।
हो ल,
मलाई यस्तो खाना खाँदा नेपालको याद आयो कि।
सिकुटीको अचारसँग चट्ट खाँदैछु, दुईचोटि थपिसकेँ महँगो अचार।
यो अझ म पर्सनल खातामा ल्याउनु लागेको थिएँ केटाहरू खाने भने भनेर, केटाहरू खान्छ भनेपछि त्यो ल्यायो कि।
ठिक छ ठिक छ यार, यो त
मलाई यो अचार चाहिँ मनपर्छ त।
बवाल हो बवाल। तिम्रो भाउजूले बनाउँछ क्या यस्तो सेम मसला ससला हालेर।